नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को पाठ 4 अन्तर्गत विक्रम सम्वत 2017 देखि 46 सम्म राजनीतिक घटनाक्रमबारे छलफल गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ विक्रम सम्वत 2017 देखि विक्रम सम्वत 2046 सम्मका राजनीतिक घटनाक्रम। पञ्चायती व्यवस्थाबारे अलि छलफल गरौँ। पञ्चायती व्यवस्था भनेको के हो त? यसको पृष्ठभूमिबारे छलफल गरौँ। विक्रम सम्वत 2007 सालमा राजा, काङ्ग्रेस र राणाहरूबीच त्रिपक्षीय दिल्ली सम्झौता हुँदा विधानसभाको चुनाव गराउने घोषणा गरे तापनि दरबारको प्रत्यक्ष शासन गर्ने महत्वाकांक्षा अनि दलहरूबीच एक आपसमा भएको खिचातानीको परिणामस्वरूप लामो समयसम्म संक्रमणकाल रहिरह्यो। छोटो समयको लागि लेखिएको अन्तरिम संविधान 8 वर्षसम्म कायम रह्यो। विक्रम सम्वत 2011 फागुन 30 मा राजा त्रिभुवनको मृत्युपछि महेन्द्र राजा भए। शासन सञ्चालनमा उनको सक्रिय भूमिका रहन थाल्यो। विधानसभाको निर्वाचनको सत्ता विक्रम सम्वत 2015 मा उनले संसदीय चुनावको घोषणा गरे। उक्त निर्वाचनमा बहुमत प्राप्त नेपाली कांग्रेस नेता विश्वेश्वर प्रसाद कोइरालाको सरकार विघटन गरी विक्रम सम्वत 2017 पौष 1 गते दलहरूमाथि प्रतिबन्ध लगाई पौष 22 गते पञ्चायती व्यवस्थाको घोषणा गरे। पञ्चायती व्यवस्था निर्दलीय व्यवस्था थियो। राजनीतिक दलका शीर्ष नेताहरूलाई जेल चलान गरियो। नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 को अधिकार प्रयोग गरी संकटकालीन अवस्था घोषणा गरे। संसद र सरकारलाई निलम्बन गरे। पञ्चायती राजनीतिक व्यवस्था 4 तहमा विभाजन गरिएको थियो। सबैभन्दा तल्लो तहमा गाउँ तथा नगर पञ्चायत, त्योभन्दा एक तहमाथि जिल्ला पञ्चायत, त्यसपछि तेस्रो तहमा अञ्चल पञ्चायत र सबैभन्दा माथिल्लो तहमा राष्ट्रिय पञ्चायत थियो। राजा महेन्द्रले पञ्चायत टिकाउन र बलियो प्रणाली बनाउन पञ्चायती मन्त्रालय तथा विभाग गठन गर्नुको साथै देशलाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गरे। निर्वाचनको व्यवस्था भए पनि कुनै पनि दलबाट प्रतिनिधित्व गर्न नपाइने व्यवस्था थियो। पञ्चायतकालका महत्त्वपूर्ण घटनाक्रमहरूबारे छलफल गरौँ। पहिलो, जनकपुर बमकाण्ड। 2018 साल माघ 9 गते राजा महेन्द्र पूर्वी भ्रमण पूरा गरी जानकी मन्दिरको दर्शनमा गए। दर्शन गरी रंगभूमितर्फ फर्किरहेको अवस्थामा दुर्गानन्द झाको नेतृत्वमा अरविन्द कुमार ठाकुर लगायत पञ्चायती विरोधी युवाहरूले उनी सवार गाडीमा बम प्रहार गरे। यो घटनापछि दुर्गानन्द झा भारतमा सशस्त्र क्याम्पमा शरण लिए। पञ्चायत सरकारले उनका आफन्तलाई कुर्यातना दिन थालेपछि उनले गिरफ्तारी दिए। अरविन्द कुमार ठाकुर र दलसिंह थापा मगरलाई नियन्त्रणमा लिएको थियो। दुर्गानन्द झा, अरविन्द कुमार ठाकुर र दलसिंह थापालाई मृत्युदण्डको घोषणा गरियो। 2020 माघ 25 गते दुर्गानन्द झालाई फाँसी दियो भने बाँकी दुईजनालाई जन्मकैदको घोषणा गरियो। झापा विद्रोह र सुखानी हत्याकाण्ड। विक्रम सम्वत 2028 सालमा कम्युनिस्ट समूहका केही युवाहरूले झापाबाट विद्रोह सुरु गरेका थिए। सामन्तीहरूको सफाया र गरिबीहरूको मुक्तिको लागि भनी आन्दोलन गरियो। तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य धर्मप्रसाद उपाध्यायको हत्या गरेको अभियोगमा विद्रोहमा संलग्न युवाहरू रामनाथ दाहाल, नारायण श्रेष्ठ, कृष्ण क्युकेल, नेत्रप्रसाद घिमिरे र वीरेन राजवंशीलाई तत्कालीन सरकारले पक्राउ गरियो। उनीहरूलाई इलामको सुखानी भन्ने ठाउँमा लगी विक्रम सम्वत 2029 फागुन 21 गते गोली हानी हत्या गरियो। हवाईजहाज अपहरण काण्ड र सिंहदरबार आगलागी। विक्रम सम्वत 2030 ज्येष्ठ 25 गते विराटनगरबाट काठमाडौँको लागि उडेको तत्कालीन शाही नेपाली वायु सेवा निगमको 19 सिटको ट्विन अटर यात्रुवाहक विमानलाई उडेको 5 मिनेटमै नेपाली काङ्ग्रेसका 3 सदस्यले अपहरण गरेका थिए। विराटनगरबाट काठमाडौँको लागि उडेको विमानलाई भारतको बिहार राज्यको फारबिसगञ्जमा जबरजस्ती अवतरण गराइयो।
नेपाल सरकारको 30 लाख भारतीय रुपियाँ कब्जामा लिई जहाजलाई छाडेको थियो। यो नेपालको पहिलो विमान अपहरण घटना थियो। त्यसै साल 2030 असार 25 गते आगलागीबाट सिंहदरबार नराम्ररी नष्ट भएको थियो। सिंहदरबार आगलागीले राष्ट्रका महत्त्वपूर्ण कागजातहरू नष्ट भए। सो घटनाको कारण प्रधानमन्त्री कीर्तिनिधि विष्टले नैतिकताको आधारमा राजीनामा दिए। टिम्बुरबोते काण्ड। टिम्बुरबोते घटनामा नेपाली कंग्रेसका थुप्रै युवाहरू शहीद भएका थिए। निर्दलीय पञ्चायतको अन्त्य गरी प्रजातन्त्रको पुनर्स्थापना गर्ने उद्देश्यले युवाहरू क्रान्ति गर्नुपर्छ भनी सङ्गठित हुने क्रम तीव्र भइरहेको थियो। यसै क्रममा विक्रम सम्वत 2031 सालमा ओखलढुङ्गा कब्जा गर्ने योजना बनाएकामा गुप्तचर मार्फत सरकारलाई उक्त कुराको जानकारी भयो। त्यसपछि ओखलढुङ्गाको टिम्बुरबोते स्थित युवाहरूको शिविरमा सेनाले आक्रमण गर्यो। रामलक्ष्मण लगायतका युवाहरूको क्रूरतापूर्वक हत्या गरियो। त्यसै काण्डमा पक्राउ परेका क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठको विक्रम सम्वत 2033 सालमा फाँसी दिई हत्या गरियो। रत्नकुमार बन्तावा हत्याकाण्ड अथवा देउमाई काण्ड। रत्नकुमार बन्तावा नेपालमा पञ्चायत विरुद्धको सङ्घर्षमा सक्रिय कम्युनिस्ट नेता थिए। तत्कालीन सशक्त जागरुक कम्युनिस्ट नेता रत्नकुमार बन्तावा राईलाई पञ्चायती शासकहरूले इलामको इङमाङ देउमाई नदी नजिकैमा 2035 चैत्र 27 गते गोली हानी हत्या गरे। उनका भाइ बमप्रसाद बन्तावाको पनि हत्या भएको थियो। राष्ट्रिय जनमत संग्रह अथवा नेसनल रेफरेन्डम। निर्दलीय पञ्चायत व्यवस्थाको बर्बर दमन र अत्याचारको विरुद्धमा राजनीतिक दलहरू र विद्यार्थी संगठनहरू सरकार विरुद्ध विभिन्न माध्यमबाट विरोध प्रकट गरिरहेको थियो। त्यसैबीच विक्रम सम्वत 2035 चैत्र 22 गते पाकिस्तानी सरकारले त्यहाँका पूर्व प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसी दिएपछि विद्यार्थी आन्दोलनले उग्र रूप लिन पुग्यो। आन्दोलन दबाउन सरकारले चालेको कदमहरू प्रभावकारी नभएपछि राजा वीरेन्द्रले बाध्य भएर विक्रम सम्वत 2066 साल ज्येष्ठ 10 गते जनमत संग्रहको घोषणा गरे। विक्रम सम्वत 2037 वैशाख 22 गते भएको जनमत संग्रहमा दुईवटा विकल्पहरू दिएको थियो। दुईवटा विकल्पहरू सुधारिएको पञ्चायती व्यवस्था र बहुदलीय व्यवस्था थियो। परिणाम अनुसार सुधारिएको पञ्चायती व्यवस्थाले 10% बढी मत ल्याई विजय भयो। विक्रम सम्वत 2038 सालमा राष्ट्रिय पञ्चायतको चुनाव भयो। पिस्कर हत्याकाण्ड। राष्ट्रिय पञ्चायतको चुनावपछि सूर्यबहादुर थापा प्रधानमन्त्री भए। सिन्धुपाल्चोक जिल्लाको पिस्कर महादेव स्थानमा 2040 माघ 1 गतेका दिन पञ्चायती विरुद्ध जनचेतना जगाउने उद्देश्यले सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। त्यसै कार्यक्रममा प्रहरीद्वारा गोली चलाई कैयौं बालबालिकाको हत्या र दर्जनौं व्यक्तिहरूलाई पक्राउ गरी यातना दिइयो। त्यस कारबाहीलाई पिस्कर काण्ड भनिन्छ। सत्याग्रह र बमकाण्ड। महात्मा गान्धीको अहिंसात्मक आन्दोलनबाट प्रभावित नेपाली कंग्रेसले 2042 साल ज्येष्ठ 10 मा सत्याग्रह सुरु गरेका थिए। नेपाली कंग्रेसले पञ्चायत विरुद्धको भद्र र शान्तिपूर्ण आन्दोलनको रूपमा सत्याग्रह सुरु गरेका थिए। यो आन्दोलन चलिरहेको अवस्थामा गणतन्त्रवादी नेता रामराज प्रसाद सिंहको नेतृत्वमा असार 6 गते काठमाडौँको नारायणहिटी राजदरबार लगायत देशको महत्त्वपूर्ण सहरहरूमा एकसाथ बम पड्काइयो। यी विस्फोटमा 7 जनाको मृत्यु भएको थियो। तत्कालीन सरकारद्वारा गणतन्त्रको माग राखी गरिएको उक्त बम काण्डको नायकहरू रामराजा प्रसाद सिंह, लक्ष्मण प्रसाद सिंह, प्रेमबहादुर विश्वकर्मा लगायतका व्यक्तिहरूलाई मृत्युदण्डको घोषणा गरियो भने सत्याग्रह आन्दोलन स्थगन भयो।
2046 सालको जनआन्दोलन। नेपाली कांग्रेस र वाममोर्चा बीच पञ्चायती व्यवस्था विरुद्ध आन्दोलन गर्ने सहमति भए बमोजिम विक्रम सम्वत 2046 फागुन 7 गतेबाट आन्दोलन सुरु भयो। यो आन्दोलनमा सर्वोच्च कमान्डर नेपाल कंग्रेसका नेता गणेशमान सिंहले लिएका थिए। यो आन्दोलन 50 दिनसम्म चलेको थियो। यस आन्दोलनलाई पहिलो जनआन्दोलन पनि भनिन्छ। यो आन्दोलन गर्नका विविध कारणहरू थिए। पञ्चायतको गैर प्रजातान्त्रिक चरित्र, मानव अधिकार र मौलिक हकबाट मानिसहरू वञ्चित हुनु, भ्रष्टाचारी कालाबजारीमा व्यापक वृद्धि,
पञ्चायती व्यवस्थाले सुधार ल्याउन असफल हुनु, पञ्चायती व्यवस्थाले नेता कार्यकर्तामाथि दमन गर्नुनाले पनि मानिसहरू यस आन्दोलनमा संलग्न हुन बाध्य भएका हुन्। विक्रम सम्वत 2046 माघ 5 गतेदेखि 7 गतेसम्म नेपाल कांग्रेसको सम्मेलन भयो। उक्त सम्मेलन गणेशमान सिंहको घरमा नै आयोजना गरिएको थियो। उक्त सम्मेलन वामपन्थी दलहरूको साथै विदेशी पाहुनाहरूको पनि सहभागिता थियो। यही सम्मेलनमा भारतीय नेताहरूले पनि नेपालको प्रजातन्त्रको पुनर्बहालको लागि साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गरे। यसरी नेपाली कांग्रेस र संयुक्त वाममोर्चाले संयुक्त जनआन्दोलन सुरु गरे। विक्रम सम्वत 2046 फागुन 7 गतेबाट सुरु भएको आन्दोलन गणेशमान सिंहलाई आन्दोलनको कमान्डर घोषणा गरियो। विद्यार्थीहरूले यस आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। सबै क्षेत्रका मानिसहरू जस्तै चिकित्सक, इन्जिनियर, कर्मचारी, शिक्षक, प्रधानाध्यापक सबैले आन्दोलनमा सहभागी भएर ऐक्यबद्धता प्रस्तुत गरेका थिए। कर नतिर्ने, बन्द, हडताल, सत्याग्रह जस्ता गतिविधिहरू तीव्र हुँदै गएपछि प्रहरी दमन बढ्यो। प्रहरी विद्यार्थीहरूबीच भिडन्त भयो। सयौं राजनीतिक नेता र कार्यकर्ताहरू थुनिए, घाइते भए र शहादत प्राप्त गरे। पञ्चायत सरकारको व्यापक दमनको बावजुद पनि जनआन्दोलन जारी भयो। आन्दोलनले उग्र रूप लिएपछि राजा वीरेन्द्रले मरिचमान सिंह नेतृत्वको सरकार विघटन गरी लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाए। कुनै पनि हालतमा आन्दोलन नरोकिने देखिएपछि राजा वीरेन्द्रले आफू संवैधानिक हैसियतमा बस्ने सहमति जनाएपछि विक्रम सम्वत 2046 चैत्र 26 गते नेपालमा प्रजातन्त्रको पूर्ण स्थापना भयो। चैत्र 26 गते गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, राधाकृष्ण मैनाली र सहना प्रधानलाई राजदरबारमा बोलाइयो। वार्ताद्वारा राजा राजनीतिक दलमाथिको प्रतिबन्ध हटाउन तयार भए। 2046 सालको जनआन्दोलनका परिणामहरू। निरङ्कुश पञ्चायती व्यवस्था अन्त्य भएर प्रजातन्त्रको पुनर्स्थापना भयो। विभिन्न दल सम्मिलित अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकारको नेतृत्व नेपाली कांग्रेसको नेता कृष्णप्रसाद भट्टराईले गरेका थिए। श्री 5 वीरेन्द्रबाट अनुमोदन भई विक्रम सम्वत 2047 कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। राजतन्त्र संवैधानिक राजतन्त्रमा परिणत भयो। संविधानले राजा र राजपरिवारलाई संवैधानिक हैसियतमा सीमित राख्यो। अर्को महत्त्वपूर्ण उपलब्धि भन्नाले संसदीय निर्वाचन मार्फत जनताले आफ्नो प्रतिनिधि छान्ने मौका पाए। विक्रम सम्वत 2017 देखि 46 सम्म भएका प्रमुख घटनाहरू र तिनका प्रभाव उल्लेख गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।